रामबहादुर थापाले दिएको अभिव्यक्ति चाहिँ ले एउटा सनसनी मचाएको जस्तो देखिन्छ। अभिव्यक्ति उहाँको टिप्पणीलाई चाहिँ कसरी हेर्नु भएको छ, खास कसरी बुझ्नु भएको छ?
मलाई चाहिँ उहाँको अभिव्यक्तिहरू सुन्दा उहाँले चाहिँ नि संसद भवनभित्र, संसदको सचिव सदनभित्र बोल्दै गर्दाखेरिमा उहाँ नेकपा एमाले भएर बोलिरहनु भएको छ जस्तो चाहिँ मलाई लाग्यो। मलाई चाहिँ उहाँ नेकपा माओवादीको भूमिकामा अझै उहाँको त्यो धङधङी बाँकी छ भन्ने मलाई लाग्छ। उहाँ 52 सालमा भूमिगत भएर चाहिँ जसरी देशलाई तहस नहस बनाउनु भयो, उहाँहरूले तहस नहस बनाए बापत पछि नेपाली जनताले सुशासन अथवा केही नयाँ उपलब्धि केही पाउँछौँ कि भन्ने आशा उहाँहरूबाट गरेका थिए र 64 सालमा उहाँलाई अत्याधिक मत दिएका थिए। जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत प्राप्त भएको छ, झन्नै त्यही दर्जामा, त्यही दर्जामै नभए पनि झन्नै झन्नै त्यही दर्जामा मत दिएका थिए। उहाँहरूले त्यो राजनीतिलाई उहाँले कसरी बनाउनु भयो, ठेकदार बनाउनु भयो, ठेकदारी प्रथा बनाउनु भयो। उहाँको छोरा प्रतीक थापा अहिले पनि जेलमा हुनुहुन्छ, अहिले पनि मलाई त्यस्तो लाग्छ है, अब सम्भवतः ननिक्लिनु भएको भए। भनेपछि उहाँहरूले यति ठुलो ठेकदारी प्रथा बनाउनु भएको थियो कि अब हामीलाई छुने कोही पनि छैन, अब हाम्रा विरुद्धमा कुनै किसिमको आन्दोलन पनि हुँदैनन्, अब आन्दोलन गर्न जरुरी पनि छैन, यही व्यवस्था अन्तिम व्यवस्था हो, यही व्यवस्थामा उभिने यही व्यवस्थाका चाहिँ नि एकदम प्रखर ठेकेदारहरू हामी नै हौँ, अब हामीले जे गर्दा पनि हुन्छ र जसरी चल्दा पनि कसैले कुनै किसिमको जवाफ दिनेवाला छैन भन्ने उहाँहरूलाई लागेको थियो। त्यो भ्रम र त्यो भ्रमले तय गरेको त्यो कुण्ठा उहाँले चाहिँ नि हिजो चाहिँ संसद भवनमा जुन कुरा बोल्नुभयो नि, त्यो यस्तो कुरा बोल्नुभएको छ कि उहाँले भोलि त्यसको जवाफ दिन आफै सक्नुहुन्न। सिङ्गो नेकपा एमालेको उहाँले प्रतिनिधित्व गरेको हो भने त्यो नेकपा एमाले पनि त्यसको जवाफ दिन सक्दैन र त्यसको दायित्व पनि त्यसले निर्वाह गर्न सक्दैन, त्यो दलले निर्वाह गर्न सक्दैन। त्यो तरिकाले उहाँले बोल्नु भएको छ। भलै उहाँका कुरामा धेरै कुरा टीका टिप्पणी अहिले नगरौँ, होइन, त्यो
जस्तो एउटा आधिकारिक हिसाबले खास गरी कुरा गर्ने हो भने अब केही असन्तुष्टिहरू, आवेगहरू होला, केही बुझाइमा तलमाथि होला, तर जसरी हिजो चाहिँ एउटा मर्यादित ढङ्गले एउटा सदनमा, एउटा सार्वभौम एउटा संसदभित्र चाहिँ त्यो पनि दलको प्रमुखको हैसियतले, उहाँले दलको नेताको हैसियतले, पार्टीको हिसाबले उहाँले बोलिराख्नु भएको छ नि, न कि एउटा बादल व्यक्ति त्यहाँ बोलिरहेको एउटा सांसद त होइन। उहाँले बोलिराख्दाखेरि यो अब नेकपा एमालेको आधिकारिक धारणा होइन भनेर कसरी बुझ्ने त? अब
होइन, यसलाई चाहिँ नेकपा एमाले पुष्टि गर्नुपर्छ। भोलि आधिकारिक धार हो वा अनाधिकृत रूपमा उहाँले बोल्नुभयो भन्ने कुरा चाहिँ नेकपा एमाले पुष्टि गर्न बाँकी छ, होइन। उहाँहरूको केन्द्रीय समितिको बैठक बस्ला, उहाँले बोलेको विषयमा छलफल होला, विश्लेषण होला, बोल्न हुन्थ्यो कि हुँदैन थियो भन्ने ठहर होला, अथवा उहाँमाथि कुनै किसिमको कारवाही चलाउला पार्टीले, अथवा यो गर्ला नगर्ला, त्यो उसको कुराहरू हेर्न बाँकी
एमालेमा त्यो कारवाही सम्भव छ र भने? एमालेमा कारवाही सम्भव छ?
छ, त्यो चाहिँ हेर्न बाँकी छ। त्यो चाहिँ त्यो उहाँहरूलाई जिम्मा
एमालेमा अहिले रूपान्तरित भएर एउटा पछिल्लो पुस्तालाई संसदीय दलको नेता बनाउन त यति हिचकिचाहट छ भनिसकेपछि उसले कारवाही गरिसक्छ भने कारण कारवाही गर्ने सम्मको हामीले
होइन, त्यो त प्रश्नै भयो। तपाईँले यो अलिकति विषय अलिकति अन्तर हुने भयो यो विषयमा बोल्दाखेरिमा। जसरी उहाँले एउटा युवाले चाहिँ चाहना गर्दाखेरिमा नेकपा एमाले अझै पनि युवा मैत्री छैन र अहिले नयाँ पुस्ता मैत्री छैन भन्ने कुरा त त्यो कुरा प्रष्टै भयो। तपाईँ त्यो जवाबले दिइसकेको छ होइन उहाँहरूको व्यवहारले। भोलि नेकपा एमाले यसको जिम्मेवारी लिँदै गर्दा हो हामीले हाम्रो आधिकारिक बोलिएको यही हो हाम्रो धारणा भन्यो भने नेकपा एमाले पनि त जवाफदेही हुनु पर्यो कतिपय कुराहरूमा, होइन।
अब हुन त अर्का उपाध्यक्षले अलिकति असन्तुष्टि व्यक्त गरेको सामाजिक सञ्जालमा, अब उपमहासचिवले पनि एक खालको अब अभिव्यक्ति गरेको भनेर आइसकेको छ।
त्यो अब त्यसको बारेमा
छन चाहिँ आज अब संसदीय आज के अरे सचिवालयको बैठक बसेर केही समीक्षा होला कि भन्ने अपेक्षासम्म त गर्न सकिएला। अब उहाँहरूको त्यो स्पष्ट धारणा नआउन्जेलसम्म चाहिँ अब नेकपा एमालेबाट अब यो अपेक्षा गर्न सकिएला भनेर हामीले संशय गर्न सकिँदैन भने,
होइन, अब त्यो संशय गर्ने ठाउँ त थुप्रै छ विमलजी, होइन।
किनकि विगतको उहाँहरूको पनि त्यस्ता खालको गतिविधिहरू त देखिन्छ नि पटक पटक यस्ता खालका।
किन भन्दा गतिविधि पनि देखिया छ, उहाँहरूको भनाइहरूमा पनि लगभग लगभग त्यो आंशिक रूपमा हिजो बादलजीले प्रस्तुत गर्नुभएको धारणा त्यहाँ पनि लगभग लगभग उहाँहरूको अरू प्रस्तुतिहरूमा पनि देखिया छ, देखिन चाहिँ होइन, त्यो आफ्नो ठाउँमा सही नै होला। तर के देखिन्छ भने विमलजी, मैले त आजसम्म पनि बादलजीलाई नेकपा एमालेको नेता हो भनेर मैले देख्दिनँ। किन देख्दिनँ भनेदेखि जनताले पनि देख्दैनन् भन्ने कुरो बुझाइदियो। उहाँहरूले 52 सालमा जसरी भूमिगत भएर चाहिँ नि देशलाई तहस नहस बनाउनु भयो, यो गतिमा पुर्याउनु भयो, आज यो गति सिर्जना हुनुमा चाहिँ उहाँहरू मुख्य कारक हो, उहाँहरूलाई प्राप्त भएको मतको त्यो यति दुरुपयोग गर्नुभयो उहाँहरूले है। उहाँहरूको त्यो जवाफ जनताले दिन सक्दैनन् भन्ने उहाँहरू त्यो तहमा हुनुहुन्थ्यो। आज त्यो भ्रम टुटेको छ, किन भन्दा जनताले तह लगाइसकेका छन्, जनताले जवाफ दिइसकेका छन्, त्यो जनताको जवाफलाई उहाँहरूले स्वीकार्न नसकेर बोलेको अभिव्यक्ति हो त्यो भन्ने मेरो बुझाइ।
यो जस्तो अहिले पनि जस्तो कि त उहाँले भन्न सक्नु पर्थ्यो कि यो निर्वाचन चाहिँ स्वस्थ भएन, यो धाँधली, एउटा केही खालको त्यस्तो खालको तथ्य प्रमाणहरू पनि दिन नसक्ने, आफैले आधिकारिक रूपमा चाहिँ निष्पक्ष भयो, यो चाहिँ निर्वाचन राम्रैसँग सम्पन्न भए चाहिँ भन्ने, अनि परिणामलाई चाहिँ फेरि भित्री मनदेखि चाहिँ नस्वीकारे जस्तो देखिएन भने हिजो बादलको अभिव्यक्ति त।
हो, एकदम एकदम प्रष्टै छ त्यो कुरा। किन भन्दा उहाँहरू त्यो भ्रममा हुनुहुन्थ्यो नि, जसरी चुनावभन्दा अगाडि जो भ्रममा हुनुहुन्थ्यो, अब कोही होइन यी पिउसाहरू हुन्, केही पनि होइनन्, यिनलाई यीमाथि हामी मजाले हाबी हुन सक्छौँ भन्ने कुरो उहाँको त्यो घमण्ड देखिराखेको थियो, उहाँहरूको नेतृत्वबाट बोलेको कुराहरूले प्रष्ट बनाइराखेको थियो, त्यो घमण्ड देखिराखेको थियो। अनि त्यसपछि निर्वाचनपछि पनि परिणाम यही आउँछ भन्ने कुरो उहाँहरूलाई त्यो थाहा थिएन कि के हो त्यो थाहा छैन। किन भन्दा उहाँहरूले त्यो नि जनताको लेभलमा गएर हाम्रो पुगेर आफ्नो त्यो असन्तुष्टिहरू, आफूप्रतिको असन्तुष्टिहरू उहाँहरूले कहिले आकलन नै गर्न सक्नु भएन। त्यो कारणले पनि उहाँहरू कुण्ठित मुद्रामा हुनुहुन्थ्यो भन्ने कुरो प्रष्ट देखिन्छ सर। त्यस कारणले म के भन्छु भने सर, उहाँहरूले यो स्वीकार गर्न नसक्नुको पछाडि उहाँहरू टेक्निकल्ली अस्वीकार गर्न पनि नसक्ने होइन, हामी निर्वाचनमा जान सक्दैनौँ भनेर भन्न पनि नसक्ने, अनि उता मुद्दातिर पनि जाने, उता सर्वोच्च अदालतमा मुद्दा पनि कायमै राख्ने, यतातिर दोहोरो दुईटा डुङ्गामा खुट्टा हालेर उहाँहरूले पार लाग्छु भन्ने उहाँहरूको त्यो धारणा थियो नि। अरू कसैले चाहिँ नि आमाको दुध खाएको छैनन्, हामीले मात्रै आमाको दुध खाएर हुर्केका हौँ भन्ने जस्तो उहाँहरूको त्यो थियो नि। त्यो कुरालाई उहाँ अहिले चिरिदिएको छ, जनताले चिरिदिएका छन्। चाहे त्यो भोलि उपलब्धिमूलक होला नहोला, अथवा त्यसको परिणाम सही आउला अथवा गलत आउला, त्यो त परिणाम दिनेहरूले जान्ने कुरा हो होइन। तर दिन सक्लान् नसक्लान् त्यो आफ्नो ठाउँमा छ। तर सम्भवतः मलाई के लाग्छ भने सर, यिनीहरूले भन्दा चाहिँ बेटर गर्छन्, यिनीहरूले यो दल नेपाली काङ्ग्रेस एमाले र माओवादीले भन्दा चाहिँ बेटर गर्छन् भन्ने विश्वास हामी सबै जनतालाई छ।
ओके।